हेलो, नमस्कार, तासी देलेक, फ्याफुल्ला, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा रेसिपी एकदमै, के भन्नु त्यसलाई, एकदमै टेस्टी, यमी यमी है, सबैले नै रुचाएको एउटा रेसिपी हजुरहरूलाई सेयर गरिरहेको छु। सो I hope enjoy गरेर हेर्नुहोस् अनि मजा पनि लिनुहोस् अनि एकदमै बनाएर पनि लिनुहोस् भन्दै है। रेसिपीको नाम चाहिँ हो पनिर चिल्ली, जो कि सबैलाई नै थाहा भएकै कुरा हो। सो पनिर चिल्लीमा चाहिँ यहाँ हल्का पहिला नै यहाँ हाम्रो कटिङ गरिसकेको छ हाम्रो सेफहरूले है। एकदमै यस्तो हुन्छ यो चाहिँ। यो चाहिँ हो तपाईँको डायमन्ड कटिङ भन्छ है। डायमन्ड कटिङ पनि धेरै कटिङको हुन्छ है। पनिर चिल्लीमा पनि डायमन्ड कटिङको हामीले बनाएर दिनुपर्ने हुन्छ है। एकदमै हिजोको भिडियोमा चाहिँ हाम्रो कुनै के कलर भन्दै थियो, ब्राउनी ब्राउनी टाइपको, यहाँ चाहिँ छ हाम्रो अर्को फेरि यहाँ यो चाहिँ वर्ल्ड कपको क्रेजहरू हो एकदमै है। सबै एकदमै त्यो पनि मैले हेरेको छु, हजुरहरू मेरो भिडियोमा गएर हेर्नुहोस् कुन चाहिँ कलर रहेछ, त्यो पनि देखिहाल्नुहुन्छ है भन्दै एकदमै भाइले चाहिँ भन्दै थियो 3500मा बनाएको भनेर। अनि भाइले तिमीले चाहिँ कतिमा बनाएको?
25।
25, अलिकति डिफ्रेन्ट रहेछ, 25 अनि 35, 35मै भन्दै थियो हो, 35 भन्दै, 35 रहेछ त्यो। खै अब कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट होला है। सो त्यसरी नै हाम्रो खै भाइ कहाँ लग्यो पनिर? पनिरलाई हेर्दै जानुहोस् है। पनिरमा तिमी हाल्दै जाऊ। यो पनिरमा के के जान्छ हजुरहरू हेर्दै जानुहोस् है। हजुरले नै भन्दै जानुहोस्। हजुर भन्दै जानुहोस् के के जाँदै। कर्नफ्लावर अलिकति लजाउँदै लजाउँदै मुस्कुराउँदै भन्दैछ है। अलिकति मैदा हालिरहेछ है। सो अलिकति व्हाइट पेपर है, ठिक्कै अन्दाज अनुसार हाल्नुपर्छ, क्वान्टिटी अनुसार है, त्यो हजुरहरूलाई थाहा भयो। ब्ल्याक पेपर अनि स्वाद अनुसार नमक है। सो के के हाल्यो तपाईँहरूलाई बताइदिइहालेँ। अलिकति त्यो पनिरमा चाहिँ कर्नफ्लावर है, अलिकति मैदा है, अलिकति व्हाइट पेपर, ग्रेभी, अलिकति ब्ल्याक पेपर है, स्वाद अनुसार नमक हालेर चाहिँ यहाँ अलिकति हाम्रो भाइले अलिकति पानी हालिरहेछ। यसरी पानी चाहिँ अलिकति टाढै छ हाम्रो, पानीलाई अलिकति यसरी छम्किनु पर्ने हुन्छ यसरी है। सो छम्केर चाहिँ सो यसरी हल्लाइरहेछ हाम्रो भाइले। अलिकति आउनुहोस् भाइ, यसरी हल्लाइरहेछ है एकदमै है। सो यो चाहिँ हाम्रो एकदमै अब अलिकति कडा कडा हुन्छ है एकदमै। सो यो चाहिँ एकदमै फेमस, जसले पनि रुचाउँछ, यो चाहिँ चाइनिज आइटम हो, चाइनिज भनिन्छ जो कि है। सो पनिर चिल्ली है, अहिले चाहिँ फिलहाल अफ सिजनले गर्दाखेरि अलिकति ड्रेसहरूमा पनि छैन म पनि है। अलिकति अहिले एकदम वास पनि गर्नु दिइरहेको छु, त्यसैले आज एकदमै फर्म, एकदमै ड्रेस छैन है, देखिरहनु भएछ। सधैँ एकदमै कोट, सर्ट टाईमा देखिरहनुहुन्छ है। र यसरी नै हाम्रो एकदमै हाम्रो सेफ यहाँ सधैँको सेफले नै हाम्रो यहाँ एकदमै तर्खर गरिरहेछ यहाँ हाम्रो सेफले। हेर्नुहोस् है, एकदमै जो कि प्रचलित, थोडा थोडा भाइरल पनि भइसकेको छ है। हाम्रो सेफ पनि यहाँ एकदमै यो यसलाई चाहिँ अलिक गरम गरिरहेछ। सो है, के के गर्नु, के के हाल्नुपर्ने एकदम सिम्पल छ, हजुरहरू घरमा बनाएर लिनु सक्नुहुन्छ, एकदमै दामी हुन्छ, एकदमै टेस्टी हुन्छ है। सो दामी पनि हुन्छ, एकदमै मिठो हुन्छ, स्वादिष्ट हुन्छ है। सो हजुरहरू पनि यसरी नै घरमा बनाएर लिनु सक्नुहुन्छ भन्दै है, हजुरहरूलाई फेरि पनि वान्स अगेन हजुरहरूले यसरी नै माया अनि सपोर्ट एकदमै बनाइराख्नु भएको छ है, त्यसको लागि एकदमै हजुरहरूलाई thank you very much अनि धन्यवाद है। यसरी नै सधैँ यसरी नै माया अनि सपोर्ट बनाइराख्नुहोस् है। सो अनि अझै पनि यस्तै नयाँ नयाँ भिडियोहरू, एकदमै रेसिपीहरू अनि नयाँ नयाँ जति सक्दो राम्रो राम्रो कन्टेन्टहरू हजुरहरूलाई ल्याउने पस्किने कोसिस गर्दछु। सो अनि हजुरहरू पनि के कस्तो लाग्छ मेरो भिडियो अलिक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा अनि भरोसा छ भन्दै यहाँ हाम्रो फ्राई प्यानमा चाहिँ अलिक तेल अलिकति खराइरहेछ। सो है, हेर्दै जानुहोस् के के यसमा हजुरहरू फोकस गर्नुहोस् के के हाल्नेछ है। तेललाई अलिक खौलाएर चाहिँ यो चाहिँ चप जिन्जर है, अदुवा चप गरेको सानो सानो मसिनो गरेको हालिरहेछ। सो अनि गार्लिक है, अनि लसुन पनि अलिक त्यो मसिनो पारेको चप गरेको हालिरहेछ। अनि ग्रिन चिल्ली है, अलिक पिरोपनको लागि, स्पाइसीको लागि। चिल्ली पनि भनेपछि अलिक स्पाइसी नै हुनुपर्ने हुन्छ। सो हेर्दै जानुहोस्, यसलाई अलिकति खराउनु पर्ने हुन्छ है। माथिबाट यो चाहिँ डाइस कटिङको अनियन अनि क्याप्सिकम हालिरहेछ। सो सिमला मिर्च पनि भनिन्छ। सो यसलाई चाहिँ आथा, यसरी नै अलिकति यसलाई पकाउनु पर्ने हुन्छ है, सते गर्नुपर्ने हुन्छ भन्दाखेरि है। सो हेर्दै जानुहोस्, फोकस गर्नुहोस् है, के के हाल्नुपर्ने छ। सो हेर्दै जानुहोस् के के हाल्नेछ है। सो त्यसमाथिबाट अलिकति यो चिली पेस्ट हालिरहेछ, माथिबाट सोया सस, अलिकति भेनिगर है, ठिक ठिक अन्दाज अनुसार हाल्नुपर्छ। व्हाइट पेपर, ब्ल्याक पेपर हालिरहेछ है। सो नुनहरू हाल्दैन, अलिकति टमेटो सस है। सो हालेर चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ है। के के हाल्दैछ हेर्दै जानुहोस् है, हजुरलाई भनी पनि दिँदैछु है। सो स्किप नगरी हेर्नुहोस् है के के हाल्नेछ। सो अलिकति पानी है, यो चाहिँ हामीले ग्रेभीमा बनाउँदैछ, त्यही कारणले अलिकति पानी हालिरहेछ। सो हजुरहरू यसमा मतलब ड्राई पनि बनाएर लिन सक्नुहुन्छ। त्यो अघि पनिर हालेको चाहिँ यहाँ हाम्रो यसरी तेल अलरेडी खरिसकेको छ, यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अघि जुन चाहिँ हामीले पनिर के के हालेर बनाएको थियो है, त्यसलाई चाहिँ यसरी फ्राई गर्नुपर्ने हुन्छ है। अलिकति कडा बनाउँछ। स्वाद अनुसार नमक हालिरहेछ हाम्रो सेफले। सो अलिकति अजिनामोटो है। सो त्यसलाई चाहिँ एकदमै अलिक पकाउनु पर्ने हुन्छ है। सो हेर्दै जानुहोस्, यो हाम्रो पनिर पनि फ्राई हुँदैछ यता है। सो यसलाई मजाले अलिक है, यो सबै मिक्स हुनुको लागि चाहिँ अलिक पकाउनु पर्ने हुन्छ है। सो यसलाई पनि मजाले फ्राई गर्नु, एकदम कडा कडा बनाउनु पर्ने हुन्छ यो है। पनिरलाई चाहिँ एकदमै एकदमै चाहिँ भन्ने आदतै छ है। सो हजुरहरू पनि यसो भिडियोलाई यसो के कस्तो हुँदैछ है, भिडियोमा यसो कमेन्ट पनि गरिदिनु, छोडिदिनु हुन्छ भन्ने आशा अनि भरोसा छ भन्दै है। सो यसरी नै सो यसलाई यहाँ हाम्रो एकदमै भक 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 उम्लिरहेछ, एकदमै पाक्दैछ भनौँ न है नेपालीबाट भन्दाखेरि, यो एकदमै पाक्दैछ। अझै पकाइदिनु। सो पनिर चाहिँ हाम्रो यहाँ एकदमै भइसकेको छ अलरेडी है। सो भइसकेको छ। पनिरलाई म अहिले निकालेर राखिरहेको छु। सो यहाँ चाहिँ हाम्रो कर्नफ्लावर छ, यो चाहिँ अलिक थिकनेसको लागि एकदम ठिक हुन्छ है। सो यो चाहिँ कलर हो, रेड कलर भन्छ, अलिकति कलरको लागि है। सो देख्नुमा राम्रोको लागि सो कलर हालिरहेछ हाम्रो सेफले। सो रेड कलर है, अलिकति थिकनेसको लागि फेरि हालिरहेछ। सो भाइ त्यो चिली पनिरको लागि, ग्रेभीको लागि भाइ भाँडा। त्यहाँदेखि चाहिँ माथिबाट पनिर स्वाट्टै हालिरहेछ। हाल्दै हाल्दै। सो पनिर हालेर चाहिँ यी अलमोस्ट भइहाल्यो है। अब यसलाई मिक्स गर्नुपर्ने हुन्छ यो ग्रेभीसित। सो हेर्नुहोस् है, एकदमै मिठो, एकदमै टेस्टी हुन्छ एकदमै। कलर पनि हेर्नुहोस् कति मिठो आइरहेछ। सो कम्प्लिट भयो। सो एकदमै चिली पनिर बनाइ एकदमै कम्प्लिट भयो है। हजुरहरूलाई रेसिपी पनि के के हाल्यो है सबै भनिदिइ नै हालेँ है। सो एकदमै कति टाइम पनि लाग्दैन यो चाइनिज आइटम बनाउनु है, पुरापुरी 10 मिनटमा त प्रायः निस्कि नै हाल्छ, एकदमै बनि नै हाल्छ है। सो बनिएपछि चाहिँ तपाईँको एकदमै वाउ वाउ हुन्छ एकदम। हजुरहरू पनि बनाएर लिनुहोस् घरमा है, एकदमै दामी हुन्छ है। अलिकति एकदमै दामी, एकदमै हेर सल्लो झार्दैछ, एकदमै दामी भएछ है। सो बनिएपछि चाहिँ तपाईँको पनिर चिल्ली चाहिँ यस्तो हुन्छ है। पनिर चिल्ली एकदमै दामी है। यो चाहिँ ग्रेभीमा हो, हजुरहरू ड्राईमा पनि बनाएर लिनु सक्नुहुन्छ है। सो यसरी नै मेरो यो पनिर चिल्ली चाहिँ एकदमै रेडी।